हेर्नुहोस् है, यहाँनिर सेती नदीको मुहान, सेती नदी कसरी बगेको छ भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई देखाउँदैछु। खोइ अर्को साथी कता गयो क्या, डुब्यो के हो? ओ साथी कता हो? हाँस्नु उठ्दछ कि हामी हिँडेको चाहिँ आजसँग 4 दिन भइसक्यो यस्तो भिडको बाटोमा हिँडेको, त्यही भएर सुत्रिएको छैन हाम्रो साथी। लु आफ्नो सामान छोड्दाखेरि कस्तो मनमा त चिसिक चिसिक भएछ छैन?
धेरै डर लागेको छ, किनभने त्यो झोलामा केही नभए पनि 14-15 हजारको सामान छ मेरो, होइन? त्यसपछि एउटा फोन पनि छ अझै त्यहाँ।
आइडिया दिएको है त, पुग्न नसकेर एकजना साथी चाहिँ फर्क्यो यहाँबाट तलतिर। सम्झ एकदमै राम्रो रहेछ है, दामी रहेछ, भाइहरूले मजाले बोक्दै रहेछन् भनेदेखि।
तर कस्तो गाह्रो भइरहेछ।
लु गाह्रो छ है। हेलो सबैलाई welcome छ आजको भिडियोमा। धुली गाउँ बझाङको अन्तिम ठाउँमा धुली भन्ने गाउँमा हामी आइसकेका छौँ। त्यो धुलीलाई पनि अलिकति छोडिसकेको अवस्था छ। तपाईँलाई थाहा छ आज चाहिँ हाम्रो पैदल यात्रा हामी हिँडेको 4 दिन ठ्याक्कै भइसक्यो भनेदेखि बझाङको अन्तिम गाउँ धुली गाउँलाई पनि अब हामी छोड्नलाई लगभग अन्तिम गरिसकेका छौँ। तपाईँलाई मैले देखाउन खोजेको भने चाहिँ यो हिमाल हो। यो हिमालको छेउछाउ लगभग हामी पुग्दैनौँ, तर यतापट्टिको साइडतिर चाहिँ हामी जानेछौँ। अब त्यहाँको अवस्था त्यो हिमालतिर लगभग हाम्रो जाने योजना नै हो, हामी त्यहाँ पुग्छौँ र त्यहाँको अवस्था के छ कसो छ, त्यहाँ जाँदाखेरिको बाटोघाटोदेखि लिएर सबै कुरा चाहिँ म यहाँहरूलाई देखाउने छु। र विशेष गरी त्यो ठाउँमा जान कम्ती गाह्रो साह्रो के रहेछ भन्ने कुरा पनि म यहाँलाई पक्कै पनि जानकारी गराउने छु। यो चाहिँ बझाङको अन्तिम गाउँ चाइना बोर्डर हो, म यहाँलाई भनिरहेको छु। अनि यो ठाउँमा हामी आइपुग्नलाई 4 दिन लाग्यो, 3 दिन भयो ठ्याक्कै, आजसँग चाहिँ 4 दिन हुन्छ भनिसकेपछि हामी चैनपुरबाट हिँडेको, चैनपुरबाट हामी कुवासम्म आयौँ, कुवादेखि चाहिँ हामी हिँड्यौँ है। त्यहाँदेखि यता चाहिँ गाडी रहेनछ। बाटो भनेको ठाउँ ठाउँ एकदमै गाह्रो, एकदमै अप्ठ्यारो छ। चैनपुरमा मैले देखाएको थिएँ सेती नदीको शिरमा फेदमा हामी जानेछौँ भनेर। लगभग हामी सेती नदीको शिर चाहिँ अब पुग्दैन होला, तर कहाँसम्म हुन्छ हामी त्यहाँसम्म चाहिँ पुग्ने नै छौँ। अब हिमालको फेदमा त हामी आइ नै पुगेका छौँ। अब हिमालको त्यो चुचुरोमा पस्न सक्छौँ या सक्दैनौँ थाहा छैन, तर जे होस् हाम्रो जाने योजना चाहिँ हो है त। ल म यहाँलाई जस्ताका तस्तै यहाँको यात्रादेखि लिएर सबै कुरा चाहिँ मैले देखाइरहेको छु। अनि यहाँलाई मैले यो पनि जानकारी गराएँ कि बाटो भने चाहिँ त्यस्तो अप्ठ्यारो यतातिर चाहिँ रहेन रहेछ, फिटिक्कै अप्ठ्यारो छैन, हिँड्न चाहिँ सक्नु पर्यो। यी हाम्रो साथीहरू यसरी हिँडिराखेका छन्, दुई दुईवटा लौरो लट्ठी टेकेर जिलबादै यता फर्कौँ।
हजुर हजुर, एकदमै राम्रो छ, इन्जोय गरिरहेको छु।
अनि कस्तो छ हिँडाइ हो?
हजुर,
हिजो त निकै गाह्रो गाह्रो भएको थियो, आज बिहान कस्तो छ?
बिहान एकदमै राम्रो छ, अझै देखिरहेछ
जस तर पनि इन्जोय भइरहेछ।
एकदमै एकदमै।
अच्छा, यहाँ चाहिँ धुली गाउँ, यो धुली गाउँ होइन त?
हामी त नजिकै आइपुग्यो नि त हिमालको।
ल हामी चाहिँ अहिले धुली गाउँ आइपुगिसकेका छौँ। यो धुली गाउँको हिमालको नजिकै यो बझाङको एकदमै अन्तिम गाउँ, अन्तिम गाउँमा चाहिँ हामी आइसकेका छौँ। अब हाम्रो टार्गेट भनेको यो हिमालको फेदतिर हो। यतातिरको एरिया, यतातिरको ठाउँ चाहिँ यस्तो छ। विशेष गरी चाहिँ मैले यहाँलाई देखाउन खोजेको चाहिँ धुली गाउँ बझाङको अन्तिम ठाउँ। हाम्रो यात्रा यसरी भइरहेको अवस्था यहाँलाई म जानकारी गराएँ।
यो
यहाँ नानीहरू धुली गाउँ, धुली गाउँको अन्तिम गाउँको निकै रमणीय ठाउँहरू अनि हिमालको फेदमा बसिँदाखेरिको छुट्टै आनन्द। धुली गाउँमा त्यति धेरै गाउँ रहेन रहेछ, ठिकै रहेछ। त्यहाँ माथि पनि हिमालको फेद। ए भनेपछि हेर्छ अन्तिम, अन्तिम। ल ल हामी चाहिँ यसरी हिँडिरहेका छौँ। ल हिमालको फेद भनेको चाहिँ त्यहाँ नजिकै छ। अब त्यो ठाउँ त हामी त्यतापट्टि चाहिँ नपुग्ला, त्यतापट्टि चाहिँ हामी नपुग्ला, तर त्यसको यतापट्टिको साइड राइट साइडपट्टि चाहिँ हामी जानेछौँ भने सेती नदी यहाँ तल बगिरहेको यहाँलाई मैले देखाएँ है त। हाम्रो यात्रा भनेको यसरी भइरहेको छ। आज बिहानै हामी हिँड्दैछौँ, लगभग 8:30 भइसक्यो, 8:45 भइसक्यो। अब लगभग त्यसको छेउछाउ चाहिँ यहाँबाट त्यहाँ पुग्नलाई 2-2.5 घन्टामा पुगिन्छ भन्ने चाहिँ सुन्नमा आएछ है त। कता आउँछ गोरु त?
सिधो सिधो पाउँछ त। यो पनि मैले यहाँलाई जानकारी गराएँ। हिमालको छेउमा आउँदाखेरि अहिले चाहिँ वैशाख 8 गते हो। वैशाख 8 गतेको दिन आउँदाखेरि हिमालमा खासै त्यस्तो हिउँहरू प्रशस्त देखिँदैन। हिउँ चाहिँ अलिअलि मात्रै देखिन्छ, हेर्नुहोस् यो थोप्ला थोप्ली मात्रै। नभए यो असोज कार्तिक मङ्सिरतिर आयो भने चाहिँ, पुस माघमा आयो भने त फेरि यतातिर पुरा हिउँ हुन्छ अरे होइन। अहिले चाहिँ वैशाखको लगभग यो हिउँको सिजन चाहिँ गइसकेको हुनाले होला हिउँ त्यति साह्रो छैन। र यो चाहिँ अब सिजन पनि नभएर होला हिमालमा हिउँ नभएको। अब फेरि जलवायु परिवर्तनको कारणले पनि हो, हिमालमा हिउँ पनि सिद्धिने क्रम चाहिँ जारी नै छ, त्यही हुनसक्छ है त। यो हिमालको छेउ त देखाएँ मैले, कस्तालको हिमाल भन्नु होला। यो चाहिँ हिमालमा हिउँ सिद्धिएर यस्तो खालको देखेको है त। यो पनि यहाँलाई जानकारी गराएँ मैले, हेर्नुहोस् त यस्तो देखिन्छ। अहिले चाहिँ हामी ठ्याक्कै यो बझाङको अन्तिम गाउँ धुलीको अलिक पल्लो छेउ पुगिसकेपछि यो साइडमा चाहिँ गुतपाल हिमाल देखिँदो रहेछ। गुतपाल हिमालमा चाहिँ त्यति साह्रो प्रशस्त हिमालमा हिउँहरू देख्न पाइँदैन, तर पनि हाम्रो लागि चाहिँ एकदमै रमणीय ठाउँ, एकदमै राम्रो ठाउँ छ भनेदेखि हाम्रो साथीहरू पनि एकदमै रमणीय क्रममा हिउँ देखेर होला अलिकति आँखा सानो सानो भएको छ भने हाम्रो सुनिलको के भइरहेको छ अलिकति दिउँ त, कस्तो भइरहेछ?
के हो? दामी दामी दामी।
दामी।
जुत्ता पस्दैछु
भनिसकेपछि हामीले यो ठाउँमा ल्याउनको लागि सहायता गर्नुहुने चाहिँ हाम्रो बिर्खलाल सर हुनुहुन्छ है। यो ठाउँमा आउनको निम्ति उहाँले धेरै मिहिनेत गर्नुभएको छ, भिरमा पनि हिँडाउनु भयो, हामीले दुख मनाउ छैन। अनि यता हाम्रो दाजु हुनुहुन्छ, यतातिरकै बासिन्दा हुनुहुन्छ है तपाईँ। अनि त्योभन्दा पनि एकदमै राम्रो ह्यान्डसम है एक्टिभ व्यक्तिहरू चाहिँ यहाँ हुनुहुँदो रहेछ। हाम्रो साथीहरू यहाँको झक्कास जोहानहरू हुनुहुन्छ।
मङ्गल रोकाया।
मङ्गल रोकाया
हाल चाहिँ साइपल गाउँपालिका वार्ड नम्बर 7 धुपी।
सात
मेरो नाम हिमबहादुर रोकाया, साइबर गाउँपालिका वार्ड नम्बर 4।
मेरो नाम पुष्कर रोकाया, साइपाल गाउँ।
पुष्कर रोकाया। तपाईँ घरमा त हामीले खाना खायौँ, बस्यौँ मजाले।
हजुर एकदम
मेरो नाम रूपेश रोकाया।
दिपेश ठाउँमा चाहिँ मानिसहरू भिजिटिङ गर्नको लागि, घुम्नको लागि कतिको आउने गर्छन्?
धेरै गर्छन्, आउने गर्छन्।
त्यही हो, सालको 2-3 पटक।
2-3 पटक आउँछ। खास कुन महिना छ यो ठाउँ घुम्नको लागि चाहिँ राम्रो?
हजुर खासमा त अब यही महिना हो होइन, अब बर्खा महिनामा ठिक हुन्छ नि, हरियाली हुन्छ, हिमपातहरू हुन्छन् होइन। त्यही भएर त्यति जडीबुटी पनि यार्चा गुम्बाहरू टिप्ने समयमा आउँछन् मान्छेहरू धेरै।
20 गतेदेखि टिप्ने रे है।
हजुर, यही 20
अब यो 20 गतेदेखि टिप्छ।
तर हामी चाहिँ अलिक चाँडो आएछौँ होइन।
गतेदेखि खोल्ने भयो। हजुर
चाँडो आउनुभयो, हल्का ढिला आउँदाखेरि हजुरलाई पनि अब मानौँ हाम्रो
माथिसम्म जानलाई चाहिँ
सब प्रशस्त राम्रो, लेकतिर खानासाना सब डेरा सेरा सब त्यही हालेर पालसाल हालेर सब त्यही बनाउनु,
योभन्दा नि माथिसम्म नि घुमाउन पाइन्थ्यो, तपाईँहरूलाई त्यहाँतिर पनि भिजिटिङ गर्न हल्का सजिलो हुन्थ्यो होइन। अब त्यहाँतिर राम्रो छ नि त ठाउँहरू, हिमालहरू छन्,
होटल सोटलहरू हालेको छ त्यहाँनिर।
छन्, तर अहिले चाहिँ हामी माथि बेस क्याम्प माथिसम्म जानको लागि चाहिँ अलिक गाह्रो रहेछ, बस्ने
मैदानहरू छन् होइन।
गाह्रो रहेछ, अझै ठाउँ छैन, मान्छेहरू गएको छैन माथितिर, अब खानाको लागि पनि त्यही भएर अब समस्या छ।
ठाउँ छैन रहेछ है।
पछि चाहिँ प्रशस्त मिल्छ त्यहाँ।
छैन। अनि तपाईँले त्यो यासा गुम्बा किरा भन्दैछ नि यतातिर, तपाईँ पनि जानुहुन्छ टिप्नलाई?
हजुर एकदम हामी जान्छौँ।
हामी जान्छौँ।
कति टिप्नुहुन्छ
अब त्यही हो, सिजन अनुसार हुन्छ एउटा होइन।
सिजन?
अब कुनै सालमा बढी पाइन्छ, 500-600
कुन सालमा बढी पाउँछ, कुन सालमा कम पाउँछ।
ए त्यस्तो हुन्छ हो।
जति टिपिन्छ हजुर, कुनै सालमा 100-150 त्यही हुन्छ।
हजुर हिउँपात बढी भएपछि बढी नै पाउँछ, पछिसम्म लास्टसम्म पाउँछ। अब हिउँपात म हुलाकमा।
बैदार, हुलाकको बैदार।
हुलाकमा बैदार हो।
हजुर
त्यही भएर तपाईँ त बैदार जस्तै देखिँदो रहेछ त। रमाइलो गरे है। ल हामी यो धुलीको पल्लो छेउमा आइसकेपछि यहाँ हाम्रो भाइहरू एकदमै रमाइलो हुँदो रहेछ, उहाँसँग पनि छोटो मिठो कुराकानी गर्न पाइयो। यहाँलाई धेरै धेरै धन्यवाद। अब यहाँबाट चाहिँ हामी उता जानेछौँ।
झोला भयो भन्दैमा।
अनि उहाँहरूसँग कुराकानी भयो, उहाँले चाहिँ यसरी काठ बोक्नुहुँदैछ, काठ बोकेर उहाँहरू चाहिँ अहिले जाँदै हुनुहुन्छ आफ्नो ठाउँतिर। निकै मजाले निकै रमाइलो तरिकाले बोक्दै हुँदो रहेछ है, एकदमै राम्रो छ, एकदमै दामी छ। अब चाहिँ हामी हाम्रो बाटोतर्फ अगाडि बढ्यौँ। अब चाहिँ हाम्रो यात्रा ओह्रालोतर्फ हुँदैछ। यहाँ हाम्रो भाइहरूलाई पनि काठ निकै मजाले बोक्नु भएछ, निकै टाढाबाट ल्याउनु भयो होला है हजुर।
धेरै टाढो कस्तो गाह्रो भइरहेछ।
ल गाह्रो छ है।
कहाँ जानुपर्ने?
हामी पनि उयो हिमालको फेदतिर हो बनिरहेछ है। यताहरूको काठ बोक्ने सिस्टम चाहिँ एकदमै राम्रो रहेछ है, दामी रहेछ। भाइहरूले मजाले बोक्दै रहेछन् भनेदेखि अरू भाइहरू पनि अगाडि भेटाएको थिएँ मैले। बल्ल चिप्ली मर्छ कि भनेर साथीले एकदमै ध्यान दिएर हिँड्ने गर्छन्। अब यसो गर्नाले अलिक कहिलेकाहीँ हाँस पनि उठ्दछ कि हामी हिँडेको चाहिँ आजसँग 4 दिन भइसक्यो यस्तो भिडको बाटोमा हिँडेको, त्यही भएर सुत्रिएको छैन हाम्रो साथी। तर हिजो अस्ति भन्दा चाहिँ सुत्रिएको छ। हिजो अस्ति भने चाहिँ यस्तो बाटो पनि पुरा भित्ता छाम्नु पर्थ्यो क्या, पुरा भित्र छामेर हिँड्नु पर्थ्यो भनेदेखि आज त्यति साह्रो अवस्था पुगेको छैन। साथीले आफ्नो चाहिँ लठी फालेर मेरो चाहिँ टेक्न थालेछ यार, बोक्नु दिएको त नि खोइ खोइ आफ्नो लठी। साथीले फटाइ गर्न पनि सिकिसकेछ यो भिरको बाटो हिँड्दा हिँड्दा डरले होला। ल हेर्नुहोस् है साथीहरू, यस्तो भिड छ कि यहाँबाट चिप्ल्यो भने एकदमै स्वाट्टै सेती नदीमा झरिन्छ। तर बाटो भने चाहिँ त्यस्तो अप्ठ्यारो त्यस्तो के छैन है। हामी उता हिँडेको त्यो डार्लेको यतातिर भने चाहिँ एकदमै अप्ठ्यारो थियो। यहाँबाट पनि चिप्ल्यो भने चाहिँ झरियो तलतिर, तर पनि यहाँ चिप्लिने सम्भावना चाहिँ खासै छैन। तर जान खाएर ल हिँड्यो भने चिप्लिँदैन भन्नु त मिल्दै मिल्दैन नि होइन। यहाँ पनि एकदम होसियारी साथ हिँड्नुपर्ने अवस्था चाहिँ छ, किनकि वान मिस्टेक गेम फिनिस। पानी पिउनलाई खोलामा स्विट। त्यही भएर जिन्दगी रमाइलोसँग जिउनको लागि कहिले यस्तो अप्ठ्यारो बाटोमा हिँडेर पनि डरसँगको अवस्था कस्तो हुन्छ, डरसँग हिँडेको कस्तो हुन्छ भन्ने कुरा चाहिँ महसुस गर्नको लागि यस्तो बाटो पनि हिँड्नुपर्छ। हेर्नुहोस् त, यो बाटो त एकदम डर मर्दो नि, साथीको खुट्टा कामिसक्यो। साथी खुट्टा कामिसक्यो यार। छन् हिमालका फेदामा आइसकेको छु। यहाँलाई मैले देखाएँ, मेरो पछाडि हेर्नुहोस् त, चट्टानै चट्टान, हिमाल छ हिउँ छैन है, पहाड छ रुखहरू छैन। यस्तै ठाउँमा म आइसकेको छु। हेर्नुहोस् त, मेरो पछाडितिर सबै यस्तै ठाउँ छ। म आएको यो साइडबाट है, हेर्नुहोस् है, म चाहिँ यस्तो ठाउँमा आइसकेको छु। अब योभन्दा अझै माथि म जानेछु, त्यो माथितिर कुरा पनि म यहाँहरूलाई जानकारी गराउनेछु, अपडेट गराउनेछु। ल है साथीहरू, हामी चाहिँ हिमाल चढ्न नसकेर, भारी बोक्न नसकेर धेरै तल, हाम्रो बाटो भने चाहिँ तल हो, यो मुनि छ, हाम्रो बाटो मुनि छ। त्यो बाटोले छोडेर हामी अलिकति माथितिर आएका छौँ। किन आयौँ भनेर म यो पनि जानकारी गराएँ। हेर्नुहोस्, भारी बोक्न नसकेपछि, झोला बोक्न नसकेपछि आइडिया हामीले के लायौँ भन्दाखेरि अब झोला यहाँ छोडाख्ने होइन, यो अब जङ्गलमा खासै मान्छे पनि हिँड्दैनन्, त्यही भएर यो रुखको कन्दरामा, यो दुलोमा चाहिँ हामी राख्नको लागि मिलाउँदैछौँ है। हाम्रो सुनिलले त्यो अलिक मजाले मिलाउनु त। अब झोला चाहिँ हामी यहाँ छोराखेर हाम्रो सबै कुरा यहाँ छ, रित्तो हामी जाँदैछौँ, खानेकुरा अलिकति के लाँदैछौँ अनि यो लिएर चाहिँ हामी जानेछौँ। लु साथीले मिलाउँछ त्यो माथिबाट, त्यो धुलो त नझार्नु, धुलो झार्नु हुँदैन तलबाट हो, त्यसले तलबाट चाहिँ नदेखोस् है।
दाजु मान्छेले देख्न त देख्दैन नि,
ल ल है त। अब
आउँदाखेरि त झोला खोइ भन्दा त छैन भन्यो भने त फेरि
यो आइडिया चाहिँ हाम्रो बिर्खलाल, हाम्रो बिर्ख सर, हामीलाई हिमाल लाने मान्छे उहाँ नै हो, उहाँले नै आइडिया दिएको है त। पुग्न नसकेर एकजना साथी चाहिँ फर्क्यो यहाँबाट तलतिर। लु आफ्नो सामान छोड्दाखेरि कस्तो मनमा त चिसिक चिसिक भएछ छैन?
धेरै डर लागेछ, किनभने त्यो झोलामा केही नभए पनि 14-15 हजारको सामान छ मेरो होइन। त्यसपछि एउटा फोन पनि छ अझै त्यहाँ, यदि त्यो हरायो भने मलाई 20,000 घाटा लाग्छ त्यो झोलाको। त्यस कारण मनमा डर छ, अब बोक्नु सकेन के गर्ने होइन, बोक्नै सकेन, हिँड्नै सकेन।
अनि त्यसो भए किन छोडे त अनि? हो ल ल, यो आइडिया दिने तपाईँ होइन त? अरू बेला पनि यसरी तपाईँ छोड्नुहुन्थ्यो कि अरूले?
हजुर। हामी यो छोडेको छोड्छौँ कहाँ कति अब।
हो, अरूले पनि छोड्नु लाउनुहुन्थ्यो कि हामीलाई मात्रै हो?
नै नै सबैलाई हो अब, किनकि।
यही तलबाट धेरै माथि आइसक्यौँ। यहाँनिर भने चाहिँ हिमालबाट यो माथि हिमाल हो होइन, यो माथि चुचुरा यतातिर यहाँ अलि यहाँ देखिन्छ नि है, अलिअलि हिउँ यो सबै पक्रेर आएर यो झर्ना हुँदै हिमालको हिउँ चाहिँ यहाँ सेती नदीमा आएर यहाँ थपलक्क बसेको अवस्था देखिन्छ है त। यो सेती नदीकोमा हिमालको हिउँ आएर थुप्रेको, हिमालमा खासै त्यस्तो हिउँ छ भन्ने कुरा चाहिँ अब विश्वास नगर्दा पनि हुन्छ, हिमालमा हिउँ नै रहेन रहेछ। ल साथीहरू, बल्ल बल्ल हिमालको फेदमा आइपुग्यो। यहीँ हिमाल मैले देखाएँ, हिमाल त होइन हिमालको हिउँ चाहिँ देखाएँ। माथिबाट हिमालको हिउँ चाहिँ पग्लेर यहाँ सेती नदीमा थुप्रिएको अवस्था यहाँलाई मैले जस्ताको तस्तै देखाएँ होइन। यहाँबाट कुनै कुरा लुकाउने, बढाउने, घटाउने कुरा छैन। हिमालको हिउँ चाहिँ यहाँ यसो थुप्रिएको छ। एकजना हाम्रो साथी त्यहाँ पुगिसक्नुभयो। यस्तो छ। अब सेती नदीमा यसरी हिमालको हिउँ चाहिँ थुप्रेको देख्यो। यो हिमाल चाहिँ यो माथिबाट यो माथिको चुच्चो परेको तिखो चुच्चेबाट हिमाल बगेर यो हिउँ बगेर यहाँको अवस्था चाहिँ मैले यहाँलाई देखाएँ, यहाँलाई जानकारी गराएँ। अघि मैले तलतिरबाट देखाएको थिएँ त्यो कुरा चाहिँ हिमालको हिउँ चाहिँ नहुनु कारण चाहिँ यहाँ आएछ यसरी है। अब त्यसको छेउतिर म पनि जाँदैछु।
दुलो पो छ कि है। ल आहा डुब्छ है तल, नबस्नु है नबस्नु। खोइ अर्को साथी कता गयो कि डुब्यो कि हो? ओ साथी कता हो, डुब्यो कि के हो? ए त्यता आउँदो रहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, हिमालको छेउमा आइपुग्यो। हिमालको हिउँ चाहिँ यस्तो रहेछ। अब धेरै माथि जान पनि गाह्रो छ होइन, यो साइपलको अझै माथि छ पुग्नु पर्ने ठाउँ चाहिँ। अब यहाँ हिमालको हिउँ चाहिँ यति रहेछ। ल यहाँलाई मैले जस्तो छ यहाँ हिमालबाट झरेको हिउँ जस्तो छ मैले त्यस्तै देखाएँ। अब यहाँदेखि अझै हिमालको फेदमा पुग्नु चाहिँ यहाँदेखि अझै माथि छ, यो कुनै कुना जानुपर्ने छ। अब बल्लै भेला जस्तो छैन, अब यहाँदेखि फर्किला जस्तो छ। एउटा साथी आउन सकेन, त्यही भएर चाहिँ हामी फर्किने अवस्थामा छौँ होइन। साथी तलबाट तलै हामी छोडिराखेको छौँ। अब यतातिर कहाँसम्म पुगिन्छ भनेर आएको हो। अब आउँदै जाँदाखेरि हिमालको हिउँ चाहिँ यसरी पक्रिएर आएको, बगेर आएको चाहिँ देखियो। हेर्नुहोस् है यहाँनिर सेती नदीको मुहान, सेती नदी कसरी बगेको छ भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई देखाउँदैछु। यहाँ सेती नदीमा यसरी माथिबाट हिमाल चिप्लिआएर उयो हिमाल बगिरहेको, यहाँनिर चाहिँ थुप्रिएको, अनि यहाँबाट चाहिँ यो बिलेर चाहिँ सेती नदी यहाँ यसरी मुनतिर तलतिर गइरहेको अवस्था चाहिँ मैले यहाँहरूलाई देखाउँदैछु। यो हो सेती नदी हिमालबाट बग्दै गरेको अवस्था, बझाङको सेती नदी यसरी झरिराखेको छ है। हेर्नुहोस् है, यहाँबाट यसरी सर हुँदै तलतिर गएको छ। हामी चाहिँ सेती नदीको तिरैतिर हामी चाहिँ आइराखेका छौँ। तपाईँले कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै भन्न भने चाहिँ नबिर्सिनु होला। अब यहाँदेखि माथि जाने चाहिँ औकातलै भ्याएन, क्षमतालै भ्याएन, किनकि एकजना साथी आउन सकेन, बाटोमै छोडिराखेका छौँ है त। लु त लु, झोला भएको ठाउँमा आइपुग्यौँ, जस्ताको तस्तै नै छ। के के छ चेक गर्नुहोस् हजुर, ठिक छ है।
नै ठिक छ सबै, केही हतार।
दाजु कमिलाहरू त छैन नि भित्र,
अनि हाम्रो
निकाल्नुहोस् त बिस्तारै है, च्यातिन्छ फेरि।
यो झोला चाहिँ सुनिलको हो, यो चाहिँ मेरो है त। मेरो झोला खासै त्यति माया थिएन, हराए पनि हराओस् भनेर छोडाएको हो।
बिस्तारै है दाजु, ढुङ्गाले च्यापेको छु मैले चाहिँ।
साथीको चाहिँ मेरो 28,000को झोला भनेर बिच बिचबाट फर्किन खोजेको थियो, त्यही भएर हामी माथि हामी पुग्न सकेनौँ, बाटोबाट झनै फर्किएको थियो साथी।
झोला चाहिँ होइन पताउँदैन मान्छेले, सामान चाहिँ छ भने क्या त्यति। च्यात्यो कि होइन?
तर अलिक माथि पुगेर फर्किनै पर्यो। तर ज्यास झोला केही पनि भएको छैन। तपाईँहरू पनि यहाँ माथितिर जाँदै हुन्छ, आइडिया हाम्रो हेरेर सिक्नुहोस् है, यस्तै गर्नुपर्छ, यतातिर मान्छे हुँदैन रहेछ।
झोला लुकाएर जाँदा हुन्छ यसरी। सातो गएको थियो पानी खानुपर्छ अब।
हो साथी झनै फर्किएको थियो गाठे।